अबिर यो केवल शब्द होइन, यो नेपाली माटो र मिहिनेतको कथा हो। 7 वर्ष अघि 5 जना साथीहरूको सपनाबाट जन्मिएको यो नाम आज नेपाली अर्गानिक कपडालाई नयाँ जीवन दिइरहेको छ। नेपाली हातेबुनाई कटन र अल्लोका फेब्रिक अबिरले यी परम्परागत सामग्रीहरूलाई आधुनिक पहिरनमा ढालेको छ। यहाँ उत्पादित हरेक कपडा शुद्ध, अर्गानिक र हाम्रो छालाका लागि स्वस्थकर छ। प्लास्टिकका रेसा होइन, प्रकृतिको स्पर्श। यो यात्राको प्रेरणा हुन् बिनी बज्राचार्य। काठमाडौँको नेवारी संस्कृतिमा हुर्किएकी बिनीको रगतमा नै सिलाइ बुनाइको कला छ। हजुरबुवाले राणाका कपडा सिलाएको देख्दै हुर्किएकी उनलाई परिवारले सरकारी जागिरको बाटो देखाए पनि उनको मन सधैँ सृजनशीलतातिरै थियो।
नेवार कल्चरमा हैन, एउटा ट्रेडिसनल फ्यामिलीमा हुर्केको मान्छे हो म। अनि मेरो जर्नी चाहिँ मलाई सानैदेखि मेरो फ्यामिलीमै पनि मेरो हजुरबुवा स्पेसली हैन यो प्रोफेसनमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि उहाँले पहिला त्यो बेला राणाकालमा राणाहरूको क्लोदिङहरू हैन त्यस्तोमा काम गर्नुहुन्थ्यो उहाँ। सो घरमा चाहिँ धेरै यो पुरानो ब्रिटिस भोगहरू हैन देख्दै हुर्किँदै आएको भएर पनि होला ममा कता कता त्यो पहिल्यैदेखि लुगासँगको अट्याचमेन्ट चाहिँ थियो होला है। त्यसैले गर्दाखेरि मलाई अगाडिदेखि नै फेसन डिजाइनरको रूपमा आफू अगाडि आउने इच्छा धेरै नै थियो र त्यसै क्रममा मैले मेरो बुवाको चाहिँ हामी एकाडेमिक्समा नै स्ट्रङ हैन वेमा जाऊँ भनेर भन्ने हुँदाहुँदै पनि म चाहिँ एकाडेमिक्स सकेर पनि फेरि मास्टरसम्म पढ्न सकाएर बल्ल फेसन डिजाइनिङमा एनरोल भएँ र फेसन डिजाइनिङलाई पर्स्यु गरेर आज अबिरलाई इस्टाब्लिस गरेर हामी 6th year complete भएर 7th इयरमा पुगेका छौँ।
मास्टरसम्मको पढाइपछि विवाह भयो अनि श्रीमानको साथले उनले आफ्नो सानैदेखिको सपनालाई पङ्ख दिइन्। आज उनी एक सफल डिजाइनरको रूपमा अबिरलाई डोर्याइरहेकी छिन्।
मैले पनि मास्टर सकेर पनि फेसन चुज गरेँ किनभने मलाई मेरो क्रिएटिभ साइड मन पर्थ्यो हैन। म आफू जस्तो क्रिएटिभ छु, मलाई कोर्न मन पर्थ्यो, मलाई नयाँ कुराहरू बनाउनु मन पर्थ्यो, नयाँ किसिमले चल्नु मन पर्थ्यो हैन। सो त्यो कुरालाई चाहिँ लिएर अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मलाई सधैँ नै लाग्थ्यो र त्यसैले गर्दाखेरि म यो गर्छु भन्ने मलाई पहिल्यैदेखि थियो हैन। मैले सधैँ नै म एउटा फेसन रिलेटेड बिजनेसमै हुन्छु भन्ने टाइपले चाहिँ मैले मेरो बाबासँग पनि सेयर गर्थेँ र त्यो गर्दै जाँदाखेरि चाहिँ मलाई के लाग्छ भने सायद मेरो डिटर्मिनेसन पनि हो र त्यति मात्रै नभएर मैले ठ्याक्कै यो सुरु गर्ने भन्ने बेलामा मैले आफ्नो परिवारको साथ मोरल सपोर्ट हैन पनि पाउन सकेँ र त्यसै गरेर जब अबिर स्टार्ट गर्ने समय भयो त्यति बेला ठ्याक्कै आएर टिम पनि त्यस्तै जुड्यो जसलाई चाहिँ मलाई यसरी स्टार्ट गर्नु इच्छा छ भन्दाखेरि हो हामी पनि तपाईँसँग आएर हैन यो बिजनेसमा हामी पनि सँगै आउँछौँ भनेर नै साथ दिनुभयो। सो हामी एउटा टिम भएर स्टार्ट गऱ्यौँ र अहिलेसम्ममा हामीले यो अगाडि लान सक्नुमा चाहिँ मेरो विचारमा हामी अहिले हामी 5जना थियौँ, 2जनाले छोड्नुभयो, तर 3जना जो छौँ हामी एकअर्कालाई कहिले तान्दै कहिले धकेल्दै हैन अगाडि नै बढिरहेछौँ। र यसमा चाहिँ जहिले पनि के भन्छु भने हामी आफ्नो डिटर्मिनेसन त छ तर सही साथ पनि त्यतिकै इम्पोर्टेन्ट छ जस्तो लाग्छ।
अबिरले नेपाली उत्पादनलाई प्रोत्साहन मात्र दिँदैन, यसले 20 जना भन्दा बढीलाई प्रत्यक्ष रोजगारी पनि दिएको छ। उनीहरूले देखाएका छन्, नेपालमै पनि केही गर्न सकिन्छ। यहाँ अवसरहरू प्रशस्त छन्, केवल साहस र निरन्तरता चाहिन्छ।
सानोभन्दा सानो कुरामा पनि मौकाहरू लुकेको छ, होइन, हुन्छ। र त्यसैलाई नै सोचेर हामीले यहीँ गऱ्यौँ भने चाहिँ हरेक किसिमले पोसिबल छ। एउटा प्रिन्ट मात्रै गर्नेको पनि, होइन, प्रिन्ट मात्रै गरेर पनि मान्छेले आफ्नो घर बहाल सबै चलाइरहेछ भने, होइन, नेपालमा सकिँदैन जस्तो त कुनै पनि एङ्गलमा लाग्दैन। हामीभन्दा पनि अझ अहिलेको युवाहरूले चाहिँ, होइन, उहाँहरूको एक्सपोजर धेरै राम्रो छ, होइन, त्यसैले अझ धेरै मौका छ भन्छु म चाहिँ। यो पुरानो ब्रिटिस भोगहरू, होइन, देख्दै हुर्किँदै आएको भएर पनि होला, ममा कता कता त्यो पहिल्यैदेखि लुगासँगको अट्याचमेन्ट चाहिँ थियो होला है। त्यसैले गर्दाखेरि मलाई अगाडिदेखि नै फेसन डिजाइनरको रूपमा आफू अगाडि आउने इच्छा धेरै नै थियो।
सस्तो कपडाभन्दा लामो समयसम्म टिक्ने, छालाका लागि उत्तम र नेपाली पहिचान बोक्ने अबिरका उत्पादनहरू राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा पुगिरहेका छन्।
हाम्रो प्राइस पोइन्ट अहिलेको अर्निङ ग्रुपलाई महँगो भन्ने खालको चाहिँ छैन, किनभने अहिलेको अर्निङ ग्रुपमा हाम्रो प्राइसलाई चाहिँ राम्ररी नै रिसिभ भइरहेछ। एकदम स्पिडमा प्रडक्सन हुने, जुन हामीले फास्ट फेसन भनेर सुन्छौँ नि आजकल, होइन, सो त्यो चाहिँ हाम्रो लागि अब चाइनाबाट बनेर आउने लुगाहरू, इन्डियाबाट बनेर आउने, जुन नेपालमा कुर्ता सुरुवाल लगाउने एकदमै चलन छ, होइन, सो त्यो भयो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँसँगको कपडामा कम्पिट गर्दाखेरि चाहिँ हामीलाई एकदमै गाह्रो पर्छ, होइन। उहाँहरूले ए चाइनाबाट बनेर आइरहेछ, नेपालमा बनेको झनै सस्तो हुनुपर्ने भन्ने खालको ग्राहकहरू पनि धेरै आउनुहुन्छ। चाहिँ माइक्रो प्लास्टिक बनेर हाम्रो, होइन, शरीरमा गइरहेछ र हामीले लाउने लुगा पनि वेयर टेयर भएर माइक्रो प्लास्टिकको फर्ममा हाम्रो स्किनभित्र पनि छिर्छ, होइन। सो त्यो कुराहरूलाई चाहिँ त्यो चाहिँ लङ टर्म इम्प्याक्टको रूपमा हामीले हेर्नुपर्छ र त्यसैले पनि नेपाली कपडा, होइन, यसरी हेर्दाखेरि 500मा नपाउला, 1500मा पाउला, होइन, 1000 रुपियाँमा नपाउला, 2500मा पाउला, तर त्यसको इम्प्याक्ट चाहिँ आफूलाई लङ टर्ममा, आफ्नो बच्चाहरूलाई लङ टर्ममा चाहिँ अवश्य पनि फरक किसिमले नै पर्छ भन्छु।
सानो पसलबाट सुरु भएको अबिरको यो यात्राले हामीलाई सिकाउँछ, विदेशिनुभन्दा पहिले आफ्नो माटोमा सम्भावना खोजौँ, किनकि अबिरले प्रमाणित गरेको छ, नेपालमा नै केही गर्न सकिन्छ।